नमस्ते, म भरत दाहाल। नयाँ सरकार बनेको केही दिन बितेको छ र यसले आफ्ना प्राथमिक कामहरू भनेर केही विषयवस्तुहरू सार्वजनिक गरेको छ। त्यो विषयमा विस्तृत रूपमा म कुनै अर्को भिडियोमा जानेछु। मैले जुन शैलीबाट यिनीहरू अगाडि बढिरहेका छन् त्यसको एउटा अन्तरङ्ग पाटो र कसरी विदेशीहरूले फेरि एक चरण ठुलो द्वन्द्व निम्त्याउने, एउटा अराजकता पैदा गर्ने र त्यो धमिलोभित्र सबैलाई रुमल्याएर आफ्ना खतरनाक कामहरू भित्रभित्रै अगाडि बढाउने चाल अगाडि बढाएका छन्। म यसबारे आफ्ना केही धारणाहरू यहाँ राख्न चाहन्छु। पहिलो हामीले हेर्ने के हुन्छ भने अहिलेको जो बालेनको सरकार छ यसको एउटै मात्र उद्देश्य देखिन्छ। त्यो उद्देश्य भनेको जस्तो दलहरूप्रति मानिसहरूमा जुन घृणा थियो र जुन घृणा स्वाभाविक पनि थियो, यिनको अत्याचारको अनुभवबाट पैदा भएको त्यो घृणा र वितृष्णा थियो, त्यसलाई ढाल बनाएर नयाँ सरकार अगाडि बढ्न खोजिरहेको देखिन्छ। त्यही प्रयोग गर्ने, भित्र खेल खतरनाक छ तर ढाल चाहिँ मान्छेको सेन्टिमेन्टलाई बनाउने रणनीति यिनको देखिन्छ। जस्तो अहिले जो गृहमन्त्री बनाइएका छन् उनको एउटा अभिव्यक्ति आएको छ, ओली र रमेश लेखकलाई पक्राउ जनताको म्यान्डेट र स्पिरिट अनुसार गरिएको हो भन्ने कुरा उनले राखेका छन्। अर्थात् उनकै भनाइ हेर्ने हो भने त्यो कानुन सम्मत छैन, त्यो उनले स्वीकार गरिरहेका छन्। जनताको म्यान्डेट स्पिरिट माने यस्ता अमूर्त, भद्दा र कुनै अर्थ नलाग्ने शब्दहरू प्रयोग गरेर मानिसको सामान्य सेन्टिमेन्टमाथि यिनीहरू खेल्न खोजिरहेको देखिन्छ। र अहिले यिनीहरू कानुनी हिसाबमा यिनको कानुन अप्ठ्यारोमा पर्दै गएको देखिन थालेको छ। म अलिकति यिनको कार्यशैलीको एउटा त जनताको सेन्टिमेन्टलाई कभर बनाएर खेल्ने र कुनै अर्थ नलाग्ने जनताको म्यान्डेट र स्पिरिट, कुन जनताको म्यान्डेट हो कुन स्पिरिट हो, यिनले जे चाहन्छन् त्यो गर्न पाउने, कसले दिएको म्यान्डेट हो त्यो सायद यिनीहरू पनि त्यो कुरा बुझ्दैनन् तर भन्नु परिरहेको छ। र दोस्रो यिनको कार्यशैली के देखिन्छ भन्छ भने अहिलेको मुख्य टार्गेट यिनले 100वटा जो योजना 100 दिनका योजना सार्वजनिक गरेका छन् त्यसको एक मात्र उद्देश्य देखिन्छ। त्यो उद्देश्य भनेको अब उनलाई जुन दिशातिर अगाडि बढाइएको छ, जुन शक्तिले बढाएको छ, त्यो दिशामा अवरोध बन्न सक्ने दलहरूसँग सम्बन्धित सबै संरचनाहरू तोड्ने, जस्तो झोले सङ्गठन सबै खारेज गर्ने जो निर्णय यिनले गरेका छन् त्यो बाहिर देख्दाखेरि राम्रो छ। राज्य स्वतन्त्र थिएन, सबै दलका गुन्डाहरूले कब्जा गरेका थिए, हेर्दा त्यो राम्रो छ। तर यिनीहरूको उद्देश्य राज्य प्रणालीलाई स्वाधीन र स्वतन्त्र बनाउने होइन कि दलहरूका संरचनाबाट भोलि आउन सक्ने जो बाधा हो त्यो बाधालाई हटाउनुको निम्ति यिनले संरचना तोड्ने एउटा मिसन सुरु गरेका छन् र त्यसभित्र के छ म त्यो अलिकति पछाडि जानेछु। जस्तो पहिले अलिकति मैले तिनवटा विषयमा यहाँहरूलाई फेरि उठाउँछु। मैले 2 दिन अगाडिको भिडियोमा पनि भनेको थिएँ कि यो आयोगको जो रिपोर्ट छ, बार्बरा आयोगको जो रिपोर्ट जो सुशीला कार्कीले सार्वजनिक गरिनन्, सायद त्यो रिपोर्ट त्यो बनी बनाउ थियो, त्यसको उद्देश्य पूर्व निर्धारित थियो, पहिले नै तय थियो। त्यसकारणले त्यो अबजसबाट उनी जोगिन खोजिन् र आफ्नो कार्यकालमा त्यो सार्वजनिक गरिनन्। एक त अब छोड्नुपर्ने बेला आयो, त्यसमाथि पनि आफ्नै कार्यकालमा आयोगको रिपोर्ट सार्वजनिक गरेर कसैलाई पक्रनको निम्ति मात्रै जो रिपोर्ट तयार पारेको थियो त्यो पक्रेर मात्रै उनी भोलि विवादमा फस्न चाहिएनन्, त्यसकारण उनले सार्वजनिक गरिनन्, उनी गइन्। अनि त्यो रिपोर्ट यो बालेन सरकारले पनि सार्वजनिक गर्न आवश्यक ठानेन। सार्वजनिक नगर्दै मात्र होइन, त्यसलाई आफूले पढ्दै नपढिकन, यिनका कसैले पनि पढेका छैनन्। रिपोर्ट यति ठुलो छ, 900 झन्डै झन्डै 900 पेजको, यिनीहरूले पहिले पक्राउ गरे, त्यो पहिले नै निर्धारित थियो। यसको निम्ति यिनीहरू पहिले बैठक बसिसकेका थिए, सरकार नबन्दै यिनीहरू बैठक बसिसकेका थिए। पहिलो कुरो रिपोर्ट सार्वजनिक गरिएको छैन, आफै पनि गरेको छैन र पढ्न पनि पढेको छैन, एउटा कुरा। दोस्रो कुरो त्यो रिपोर्ट भनेको के हुन्छ भने त्यो गौरी बहादुर कार्कीलाई लागेको अथवा रिपोर्ट उनलाई जसले लेखायो त्यसलाई लागेको कुराको त्यो सिफारिस हो। सिफारिस स्वयंसिद्ध प्रमाण हुँदैन। जसो कसैले गरेको सिफारिसमा कुनै प्रमाण जुट्छ कि जुट्दैन, त्यो कारबाही योग्य छ कि छैन, अथवा कारबाही योग्य छ भने त्यसको निम्ति के के प्रमाण जुटाउनुपर्छ, यो सबै चाहिन्छ। यो आवश्यक उनले देखेनन्। त्यो सिफारिसलाई प्रमाण मानेर यिनीहरूले गिरफ्तार गरे। यसबाट त्यो बिल्कुलै धेरै पहिले तय भइसकेको कुरा थियो भन्ने कुरो पनि प्रष्ट रूपमा बुझिन्छ। तेस्रो कुरा, अहिले यो विवाद आएपछि र यिनीहरू फस्न थालेपछि एउटा घोषणा फेरि बजारमा सुन्नमा आएको छ मिडियामा। त बालेनको सरकारले 24 गतेको घटना छानबिन गर्न आयोग बनाउने रे। यसको मतलब के हो भन्छ भने गौरी बहादुरको आयोग ओलीहरूलाई पक्राउनको निम्ति मात्रै बनेको थियो। जस्तो यहाँ बहसमा आइसकेको छ, ऊ 24 गते पछिको घटनामा केन्द्रित छैन र त्यहाँ गौरी बहादुरको आयोगमा किटान गरिएको छ। त्यहाँ बम कसरी बनाउने, कसरी हान्ने, सुदन गुरुङले तालिम दिइरहेको भिडियोहरू बाहिर आएका छन्। सिंहदरबार जलाउने को हुन्, पुलिस हतियार लुट्ने को हुन्, जेल फोड्ने को हुन्, कसैमाथि प्रश्न उठाइएको छैन र कारबाही सिफारिस गरिएको छैन। त्यसैले गौरी बहादुरलाई जिम्मा एउटै दिएको थियो कि ओलीहरूलाई पक्रनको निम्ति रिपोर्ट तयार पार्ने। त्यही अनुसार काम भयो। अब 24 गते पछिको अर्को आयोग बनाउने। आयोग कहिले बनाउने? जसले सिंहदरबार जलायो, जसले सर्वोच्च जलायो, जसले संसद भवन जलायो, जसले पुलिसका हतियार लुट्यो, अब आयोग त्यसले बनाउने, त्यसले छानबिन गर्ने। अथवा आफूले गरेका काम छानबिन गर्न आफै आयोग बनाउने। हिजो गौरी बहादुरको आयोग पनि यसै बनाएको थियो, उनलाई छानेर ल्याइएको थियो। त्यो यस अर्थमा कि उनले त्यो घटना नगर्दै, भदौको घटना नगर्दै ओलीहरूलाई छोड्नै नहुने कुरा उनले सामाजिक सञ्जालमा लेख्दै आएको थिए। यिनलाई जेल हाल्नुपर्ने, पक्रनुपर्ने लेखेका थिए र त्यस्तो खालको रिपोर्ट लेखाउन उत्तम पात्र उनै थिए। त्यो एउटा मिसन सक्यो। अब 24 गतेको छानबिन गर्नको निम्ति बालेन र सुदनहरूलाई जिम्मा दिने र यसैले प्रश्न के पार्छ भन्छ भने जो नियोजित षड्यन्त्रहरूको एउटा तानाबाना बुझिएको छ त्यो अनुसार अर्को खेल विदेशीले बढाउँदैछ र नेपालमा भदौ महिनाको भन्दा ठुलो अराजकता सृजना गर्ने डिजाइन अगाडि बढिसकेको सङ्केतहरू प्रशस्त आएका छन्। एउटा त्यो सङ्केत कहाँ देखिन्छ? दलहरू अथवा काङ्ग्रेस एमाले एकातिर र अर्कोतिर बारबराको नयाँ संस्करणको सरकार, यिनका बीचमा द्वन्द्व एउटा पाटो। यहाँ मात्रै सीमित छैन। म यहाँहरूलाई ध्यानाकर्षण गर्न चाहन्छु, दलहरूभित्र पनि लडाइँ सुरु गराइसकेको छ। जस्तो एमाले भित्र आइसकेको छ प्रष्ट रूपमा, एउटा पक्ष सडकमा ढुङ्गा मुढा गर्न निस्किएको छ, अर्को पक्षले संयमतापूर्वक मर्यादित ढङ्गले यसको विरोध गर्ने कुरा गरिरहेको छ। योगेश भट्टराईको मुखबाट त्यस्तो शब्द आएको छ। अथवा केपी ओलीको गिरफ्तारीप्रति अर्को पक्ष सन्तुष्ट छ।
अभिव्यक्ति र त्यसमा चयन गरेका भाषाहरूले त्यो सङ्केत दिइरहेका छन्। एमालेभित्र पनि अब द्वन्द्व सुरु हुँदैछ। काङ्ग्रेस प्रष्ट रूपमा दुई फ्याक भइसकेको छ। गगनहरू अत्यन्तै निष्क्रिय थिए। यो जो गिरफ्तारी हो त्यसप्रति उनीहरूले उदासीन प्रतिक्रिया दिएका थिए र अहिले भर्खरै पूर्णबहादुर खड्का जो काङ्ग्रेसका कार्यवाहक उपसभापति थिए पहिले, अहिले पनि छन् उनीहरूको दाबी अनुसार, उनले चाहिँ यो गिरफ्तारीका विरुद्धमा वक्तव्य दिए कार्यवाहक उपसभापतिको नाममा। एकातिर एउटा काङ्ग्रेस देखियो, हिजोकै काङ्ग्रेस, अर्कोतिर गगनको काङ्ग्रेस, र गगनको काङ्ग्रेसले पूर्णबहादुर खड्कालाई कारवाही गर्ने तयारी गरिरहेको छ, कार्यवाहक सभापतिको नामबाट वक्तव्य किन दिएको भनेर। दोस्रो पाटो, तेस्रो पाटो घन्टी आफै, घन्टीभित्र पनि द्वन्द्व सुरु भइसकेको छ अथवा गराइएको छ। किन भन्छ भने अस्ति भर्खरै छेराइएका बालेनले सरकार पूर्ण रूपमा कब्जा गरे। जस्तो रवि लामिछानेका नजिकका मान्छेहरू अथवा उनको स्थापना कालदेखिका जो सहयात्रीहरू छन् ती कसैले पनि मुख्य मन्त्रालय पाएनन्, परराष्ट्र पाएनन्, एउटा परराष्ट्र भन्छु त रक्षा पाएनन्, गृह पाएनन्, अर्थ पनि पाएनन्। अर्थ पनि गगनले पछाडि घन्टीमा पठाएका मान्छेको हातमा गयो, एमसिसीवालाको हातमा गयो अर्थ मन्त्रालय। अब यसले एउटा त्यहाँभित्र द्वन्द्व खडा हुँदैछ र यो द्वन्द्व चर्किने सम्भावना कहाँ देख्छु भन्छ भने यो नयाँ सरकारको गठनमा अमेरिकन र इन्डियनहरूको निकै ठुलो दगल फसल देखियो र इन्डियनहरूलाई थान्को लगाइदिए। जस्तो इन्डियनहरूले कम्तीमा रक्षा, परराष्ट्र वा गृह एउटा महत्त्वपूर्ण सूचनाको हिसाबले अथवा शक्तिको हिसाबले महत्त्वपूर्ण ठाउँ खोजेका थिए, त्यो ठाउँ दिन अमेरिकनले इन्कार गरे, त्यसरी बुझ्नुपर्छ। र त्यो ठाउँ नपाएको हुनाले अमरेश कुमारले मन्त्री खान इन्कार गरे। अब यसले के देखाउँछ त घन्टीभित्र अमेरिकन भर्सेस इन्डियनहरूको द्वन्द्व चाहिँ अगाडि बढ्ने सङ्केत देखा परेको छ। एक खालको चौतर्फी अराजकता, दल र यो बारबराको नयाँ सरकार अनि दलहरूभित्र घन्टी काङ्ग्रेस एमाले विशेष गरिकन यो एउटा तस्बिर चाहिँ तपाईँको लगभग लगभग देखिन एउटा आकारमा देखिन चाहिँ तपाईँको थालेको छ। अब यहाँनिर म केही प्रश्नहरू गर्छु, विशेष गरिकन अहिले जुन मिसनमा यिनीहरू जानु खोजिरहेका छन् त्यो मिसनका दुई तिनवटा कुरा मैले देख्छु बालेनहरूका। एउटा त मैले पहिले भने अब भोलि उनको सरकार बनाएर जसले यिनलाई जतातिर लग्न खोजेको हो त्यहाँ चाहिँ त्यो बाटोमा कुनै अवरोध नआओस् भनेर पहिले संरचना तोड्ने पहिलो काम। बाटो त खोल्नु पर्यो, त्यहाँ त धेरै तगारा रोड ब्रेकर राखेका हुन्छ नि सडकमा, त्यस्तै रोड ब्रेकर तगारा त धेरै छन्, तगारा तोड्ने एउटा मुख्य मन्त्र। दोस्रो सबैतिर द्वन्द्व विग्रह र यसबाट एउटा धमिलोपन, एउटा कुहिरोको अवस्था सिर्जना गर्ने। र विदेशीहरूको खेल के देखिन्छ भन्छ भने बाहिर एउटा मुठभेडमा मान्छेलाई केन्द्रित गरिदिने, जस्तो भदौमा हामीले देख्यौँ, बाहिर चाहिँ आँखाले देख्ने दृश्यमा एकातिर 23 गते एकातिर केन्द्रित गरे, कलिरा र निर्दोष युवाहरूको हत्या गराइदिए। त्यसपछि मान्छेको आँखा यतातिर पर्यो, उनले 24 गतेबाट धमाधम आफ्नो काम गरे। कहाँ आगो लगाउने, कसका हतियार लुट्ने, कुन जेल फोड्ने आदि इत्यादि कामहरू, कहाँ बम हान्ने, यिनी सबै काम गरे। अहिले फेरि त्यही गरिरहेको छ। जस्तो यो अराजकताको जो लक्षण देखा परेको छ, यसभित्र बालेनहरूको हातबाट केही निर्णय गराउँछन्, त्यो निर्णयप्रति मान्छेको ध्यान जाँदैन, किन मान्छे अब द्वन्द्वमा रुमल्लिन्छ, बाहिरदेखि नै द्वन्द्वमा रुमल्लिन्छ, मान्छेको ध्यान यता हुन्छ, कुटपिट हुन्छ, ढुङ्गाबुढा हुन्छ, केही मान्छे मर्लान्, पक्राउ हुन्छ, हाउ हुन्छ।
अनि भित्र धमाधम निर्णय गराउने, जस्तो एसपीपी सम्झौता हुन्छ कि अथवा चाहिँ एमसीसीका अरू परियोजना अन्तर्गतका अरू केही कामहरू अगाडि बढ्छन् कि, अथवा चाहिँ तपाईँको दलाई लामाका कुनै अरू कामहरू अगाडि बढ्छन् कि आदि इत्यादि। ती केही कामहरू यही धमिरोमा गराउने भन्ने रणनीतिमा उनीहरू अगाडि बढेको देख्छु मैले। र यो जो द्वन्द्वको एउटा तस्बिर देखा पर्न थालेको छ, यो सबैका पछाडि पनि त्यही विदेशी छ, मैले त्यस्तो देख्छु। यो फेरि विशुद्ध कुनै यहाँका शक्तिहरूको बिचको द्वन्द्व होइन। यो जस्तो बालेनको विरुद्धमा जो सडकमा आएका छन्, यिनका चेहरा पनि त्यस्तै छन्। सेन्टर त्यही हो, सबै परिचित छन्, देखेकै छन्। सिआइएका पेसेवर, रका पेसेवर, एनजिओ आइएनजिओका कर्मीहरू, एमालेको वरिपरि पनि तिनै छन् मान्छेहरू। अझ त्यहाँभित्र थप सेनाले पठाएका जासुसहरू, पुलिसका जासुसहरू, विदेशी दूतावासका मान्छेहरू सबैतिर छन् र तिनीहरूले उकासिरहेका छन् दलहरूलाई पनि। दलहरू कुनै छुट्टै प्रतिरोध हो त्यो भ्रममा पर्नु हुँदैन। किन यो द्वन्द्व गराउने, किन भन्छ भने जस्तो अहिले एउटा चरण त पार गरे उनीहरूले, जस्तो सरकार कसैको हातबाट खोस्ने र अर्काको हातमा थमाउने एउटा चरण पार गरे, त्यतिले चाहिँ दिशा स्पष्ट भइसकेको छैन। त्यसकारणले अब त्यो दिशा अझ क्लियर गर्नको निम्ति अर्को एउटा अराजकतातिर यिनीहरूले लगिरहेको प्रश्न देख्न सकिन्छ। जस्तो ओलीहरूको गिरफ्तारीको प्रक्रिया यो कस्तो देखिन्छ भन्छ भने गऱ्यौँ भनेर मान्छेलाई अल्मल्याउने, तर बढीमा अब मुद्दा मामिला अलिकति लगाउने, झुलाउने, अनि फेरि एउटा मुद्दाको प्रक्रियामा लम्बे तान लैजाने। अब उही रविलाई जे गर्न लगाए त्यस्तै गरेर लम्बे तान लैजाने, होइन, बन्दी प्रतिष्ठा मुद्दा लाग्छ, उनीहरू छुट्छन्, तारेक धान्छौँ, त्यसपछि न्यायाधीशले के गर्छ, हेर्दा हेर्दैमा चाहिँ त्यसलाई तन्काउँदै जान्छ, लम्ब्याउँदै जान्छ। जस्तो रविका मुद्दाहरू गर्दै आछ, हेर्दा हेर्दैमा यिनलाई त्यो हेरेर कहिले पनि सकिन्न, कहिले पनि निर्णय गर्ने ठाउँ पाउँदैन, लम्बे तान। उही माओवादीका मुद्दाहरू देखाएको छौँ नि तपाईँको, युद्ध द्वन्द्वकालका माओवादी युद्धकालका मुद्दाहरू अहिले पनि पेन्डिङमा छन्, हेर्दै हेर्दा हेर्दैमा छन्, भ्याइ नभ्याइनेमा परेका छन्। अनि उनलाई सत्तामा पनि लगेको छ, लुटपाट पनि मचाउन लगाएको छ, अपराध पनि गराएको छ। अनि चाहिँ तपाईँको यिनमाथि टाँगिदिएका मुद्दाहरू, अभियोगहरू फैसला नगरेर अनि आफ्नो काम गराउनु पर्यो भने ल हेग हेग भन्छ। त्यो हेग हेगको त्रास देखाउनुको निम्ति ती मुद्दा फैसला गर्दैन, गर्न दिँदैन। जस्तो रविको पासपोर्ट पनि अहिलेसम्म फैसला भएको छैन, नागरिकता फैसला भएको वर्षौँ गइसक्यो। नागरिकता नक्कली हो भने निर्णय गरिसकेपछि पासपोर्ट त्यसै नक्कली हुन्छ, तर त्यो निर्णय गर्दैन। किन निर्णय गर्ने समय अझै आएको छैन, आदेश आएको छैन। ओलीहरूको मुद्दा पनि यही हुने हो एउटा। अर्को चिज के हो भन्छ भने तपाईँ हामी अहिले यो खेल जो अगाडि बढिरहेको छ, यो खेल एउटा मुद्दामा अगाडि बढिरहेको छ, भ्रष्टाचार विरोध। भ्रष्टाचार विरोध सुन्दा मिठो छ, के के न हुन्छ कि भन्ने मान्छेले लागेको छ। त मैले बारम्बार भनेको के हुन्छ भने भ्रष्टाचार भनेको के हो, त्यो पार्टीले मात्रै गर्यो भ्रष्टाचार? राज्यको निकायमा आफ्नो हात बलियो बनाएर बसेका कुन मान्छेले गरेको छैन देश लुट्ने काम? सेनाको जर्नेलले गरेको छैन कि? पुलिसको आइजिपी, डिआइजी, एआइजीले गरेको छैन कि? कर्मचारी तन्त्रको मुख्य सचिव, सचिव, सहसचिवले गरेको छैन कि? न्यायाधीशले गरेको छैन कि? त्यो मात्र होइन, राज्यभन्दा बाहिर रहेका जति पनि माफियाहरू छन्, काला बजारियाहरू छन्, तस्करहरू छन्, तिनले गरेका छैनन् कि? तिनीमाथि सबै कारबाही हुन्छ? बालेन सरकारले गर्छ? यो मूर्खहरूको कल्पना हो। यो यदि कसैले गर्छ भने सोध्छ भने त्यो मूर्खहरूको कल्पना हो। त्यसकारणले यिनीहरूले एउटा भाष्य एउटै भाष्य स्थापित गर्न खोजेका छन्। यहाँ आफूले जे गर्दैनन् त्यसलाई ढाकछोप गर्नको निम्ति यिनले बनाउन खोजेको भाष्य भनेको के हुन्छ भने देश लुट्ने भनेको त दल मात्रै हो, बस अरू क्षेत्रबाट आँखा चाहिँ हटाइदिने मान्छेका। अन्त भ्रष्टाचार छैन, अन्त निष्कलङ्कित मान्छे छन्। यो भाष्य स्थापित गर्ने र साम्राज्यवादको खेल अगाडि बढाउने धुनमा यिनीहरू लागिरहेका छन्। त्यसको निम्ति यिनीहरू प्रयोग भइरहेका छन्। मैले भन्छु, एक दुईटा प्रश्न गर्छु म यिनीहरूलाई, किन यिनीहरू एउटा खतरनाक मिसनमा छन्, दलहरूको भन्दा खतरनाक मिसन। दलहरूले देशलाई जसरी भाँडे नि, जसरी कङ्गाल बनाए, त्योभन्दा खतरनाक मिसनमा छन् यिनीहरू। र नेपालीहरूले सोधौँ, अब एकछिन सोधौँ, जस्तो त्यो बारबरा आयोगको रिपोर्टमा ओली, लेखक र खापुङलाई नैतिक रूपमा जिम्मेवार ठहराएर 20 वर्ष सजायको माग गरिएको छ। सुन्नुहोस् है, नैतिक जिम्मेवार प्रमाण केही दिया छैन। त्यही गौरी बहादुरको आयोगले पनि प्रमाण केही दिया छैन। उनीहरूले कुनै निर्णय गरेको, उनीहरूले लिखित वा मौखिक कुनै आदेश दिएको वा त्यो अधिकार उनीहरूलाई भएको केही पनि छैन। यो 20 वर्षको सजाय माग के हो भन्छ भने नैतिक जिम्मेवारी। उनीहरू सरकारमा थिए, प्रधानमन्त्री गृहमन्त्री थिए, त्यसकारण यदि यो हो भने नैतिक रूपमा जिम्मेवार रहेका अरू व्यक्तिहरू 20 वर्ष कैदको भागीदार बन्ने कि नबन्ने? सिंहदरबार जलाउँदा तमासा हेरेर बस्ने सेना 20 वर्षको कैदको भागीदार हुन्छ कि हुँदैन नैतिक रूपमा? अब त्यस्तै प्रहरी चौकी लुटिएका छन्, तिनका हाकिमहरू 20 वर्ष कैदको भागीदार हुन्छन् कि हुँदैनन् राज्यमा बसेका? जस्तो राष्ट्रिय अनुसन्धानका हाकिमहरू कुनै सूचना दिएका छैनन्, राज्यलाई कुनै सूचना दिएका छैनन्, थाहा हुँदाहुँदै तिनी मतियार छन्, तिनी 20 वर्षको भागीदार हुन्छन् कि हुन्नन्? त्यो मात्र होइन, गौरी बहादुर कार्कीको रिपोर्टले भन्छ कि 23 गतेदेखि नेपालमा ठुलै बवाल हुँदैछ भन्ने कुरा सेनालाई थाहा थियो र सेनाले पनि त्यो बयानमा भनेको छ। भने सेनाले त थाहा रहेछ, अनि थाहा नपाएका ओली र लेखकहरू 20 वर्षको भागीदार बन्ने, अनि पहिले नै थाहा पाएको सेना 20 वर्षको भागीदार नबन्ने कारण के? यस्ता धेरै प्रश्न छन् यहाँ। त्यसपछि जस्तो टिओबी एउटा विदेशी सङ्गठन प्रदर्शन गरेका छन्, हाम्रो देश चाहियो नेपालभित्रबाट। कतिपयले त मुस्ताङलाई उनले आफ्नो देश भनेका छन्, तिब्बतको भाग। तिनी देशद्रोहीहरू नेपाल द्रोहको मुद्दाका भागीदार हुन् कि होइनन्? यिनी कुनै पनि जवाफ त्यसले दिँदैन। नैतिकताको जो पाठ पढायो नि गौरीबहादुर कार्कीकोले, अरू कसैमाथि त्यो नैतिकता लाग्ने उसले देखाउँदैन। त्यो नैतिकता ओली र लेखकले मात्रै बेहोर्नुपर्छ भन्ने उसको मनसाय छ। र अर्को एउटा हास्यास्पद के छ भन्छ भने खापुङलाई गिरफ्तार गरिएको छैन, माग त्यही छ। किन गिरफ्तार गरेन खापुङलाई त भन्छ भने पुलिस प्रयोग गर्नु पर्यो। अब अहिले ओली लेखक लगायत जो मान्छे उनले पक्रिरहेका छन् त्यो पक्ड्नको निम्ति पुलिसलाई प्रयोग गर्नु पर्यो। खापुङलाई पक्रिएपछि पुलिसले असहयोग गर्न सक्छ एउटा। अर्को के हुन सक्छ भन्छ भने आरोप लगाए, त्रासको वातावरण सिर्जना गरे, त्यसले गर्दाखेरि पुलिसको अरू तबका डराउँछ, अब हामीलाई पनि तान्छन् कि, अनि चाहिँ काम गरिदिन्छ, डरले काम गरिदिन्छ। त अब यो घटनाले यिनीभित्रको कुनियत र कालो कपटलाई उजागर गर्छ। त्यही मुद्दामा त्यही आरोपमा कोही पक्राउ परेको छ, कोही पक्राउ परेको छैन। यसैले देखाउँछ यिनीहरूले यो गिरफ्तारी कुनै राम्रो नियतले गरिरहेका छैनन्। कानुन त पनि यो प्रक्रिया गलत छ, सबुत प्रमाणको हिसाबले पनि यो कुरा गलत छ र नियतको हिसाबले पनि यो कुरा गलत छ। तर अब गलत त छ, यिनको विधि र पद्धति अनुसार गलत छ, तर तथ्य र फ्याक्टको कुरा गर्ने हो भने देश यहाँसम्म भाँड्ने यिनै दलहरू हुन्। यिनले गरेका छन्। यद्यपि 23 गतेको घटनामा मेरो पनि अहिले स्पष्ट मत छ, अरू देशलाई यहाँसम्म ल्याउने, यो दुर्दशामा पुर्याउने तिनै दलहरू हुन् र तिनकै कारणले देश यो ठाउँमा पुगेको छ। यसमा कुनै भ्रम हुनु हुँदैन। तर मेरो प्रष्ट दृष्टिकोण अहिले पनि छ, 23 गते वा त्यसपछि नेपालमा जे भयो, सत्तामा बसेको कारणले नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ भन्ने कुरा बाहेक ओलीहरू र लेखकहरूलाई कुनै पनि जानकारी छैन, यिनको हात छैन। यो चाहिँ यस्ता दलाई लामाका गिरोहको प्रोपेगेन्डामा लागेर बहकिनु हुँदैन। यिनलाई कुनै पनि जानकारी छैन, जानकारी नै दिइएको छैन। राज्यका सबै निकाय विदेशीले नियन्त्रण गरेको छ। सेनालाई पहिलेदेखि थाहा छ रे, तर केही गर्दैन। राष्ट्रिय अनुसन्धानले एउटा सूचना दिँदैन। यो सब हुँदै आएको छ। बकाइदा यहाँ चाहिँ तपाईँको 5 वर्ष अगाडिदेखि लिएर अमेरिकन आइएनजिओले ट्रेनिङ दिएको छ, तालिम दिएको छ। तिनले भन्दैनन्, तालिम लिनेहरूलाई त थाहा छ नि त। तिनकै रिपोर्टमा, जसले तालिम दियो तिनकै रिपोर्टमा लेखेको छ, मानव अधिकार कर्मी, राजनीतिक व्यक्ति, जेनजी, अमेरिकन युथ काउन्सिल सबै मान्छेहरूलाई तालिम दिएको छ। तालिम लिनेहरू कोही पनि बोल्दैनन्, कुनै सूचना दिँदैनन् भने देश विरुद्ध एउटा ठुलो चाहिँ योजनाबाट हमला भएको छ। त्यसकारणले अब यो बहस मैले बिल्कुलै कुनै तुक देख्दैन, जो बाहिर भइरहेको छ कुनै तुक छैन। र अहिले जे हुन सुरु गरेको छ त्यो दलाई लामा र बार्बरा ग्याङ र साम्राज्यवादीहरूको डनगिरी सुरु भएको छ। डनगिरी, त्यो डनगिरी मैले यस अर्थमा भनेको हो कि ओली लेखकहरू चोखा हुन्, निर्दोष हुन्, त्यो होइन। मेरो भाषा भन्नुहुन्छ भने त अपराधी हुन्, देश विरुद्ध काम गरेका अपराधीहरू, उनी निर्दोष होइनन्। तर प्रश्न के हो भन्छ भने जनताको म्यान्डेट र स्पिरिट अनुसार पक्राउ गर्यो भने यो गुन्डाको भाषा हो। यो कुनै मन्त्री होइन, यो गुन्डाको भाषा हो। रिपोर्ट सार्वजनिक नगर्ने, सत्य तथ्य सबुतहरू न, किन सत्य तथ्य सबुत जुटाउन जाने हो भने यिनै फस्छन् भोलि। जस्तो 23 गतेको घटना जो घट्यो त्यसमा कुनै निर्णय भएको, कुनै निर्देशन दिएको, कसैलाई फोन गरेको एउटा प्रमाण यिनीहरू जुटाउन सक्दैनन्। त्यसकारण यिनी भनिरहेका छन् जनताको म्यान्डेट अनुसार पक्रिएको अरे, स्पिरिट अनुसार। यो डनगिरी, दलाई लामाको डनगिरी सुरु भएको छ यहाँ। र यसरी तर्साएर खाइहाल्ने भन्ने छ यिनीहरूको कुरा। जस्तो भदौबाट उत्साहित छिन् यिनीहरू, भदौमा तर्साएर त काम गराइहाल्यो 8-10 घन्टाभित्रै, भनेपछि अब कसो नहोला, डनगिरीमा उत्रिया छन्। यिनीहरूलाई अब सजिलो छैन। अब यो हामीले हेर्ने के हुन्छ भने दुई तिनवटा कुराहरू ध्यान दिनुपर्छ नेपालीले। एउटा चाहिँ यो विदेशीले सधैँभरि के गर्यो यहाँको मान्छेलाई भन्छ भने रूपमा चाहिँ तपाईँको घुमाइदियो बाहिर, बाहिर एउटा नक्कली आवरण उसले तयार पार्छ, त्यसको सार अर्कै हुन्छ। हामी कमजोर नेपालीहरू त्यसको सार हामी बुझ्दैनौँ, त्यतातिर जाँदैनौँ। जस्तो म एउटा उदाहरण दिन्छु, माओवादी युद्धकाल हामी कहाँ विभाजित भयौँ, कहाँ अल्झ्यौँ। कसैले माओवादी भन्यो, सोझा जनता मार्नतिर लाग्यौँ। कसैले काङ्ग्रेस एमालेका कार्यकर्ता सुराकी भन्यो, उनलाई मार्न लाग्यौँ। रूपमा युद्ध देखाइदियो उसले। सामान्य त्यो जनमुक्ति सेना भन्छ, माओवादीको सामान्य मान्छे मरेको छ, जनताको छोरो छोरी। यतातिर पुलिसका सिपाही मरेका छन्, सेनाका सिपाही मरेका छन्, माथि यिनी सबै मिलेका छन्। एउटा डिजाइनमा एउटै ठाउँबाट सबै प्रयोग भएका छन्, माथि मिलीभगत छ।
त्यही भएको कारणले 10 वर्षको त्यत्रो युद्धकालमा बीसौँ हजार मान्छे मार्ने, तर कुनै पनि क्षेत्रको नेतृत्वको कुनै व्यक्ति कसैले मारेन। माओवादी नेतृत्व हाई लेभलको कसैले मारेन, सैनिक नेतृत्व उनीहरूले पनि छोएनन्, काङ्ग्रेस एमालेका नेतृत्व तहका मान्छे माओवादीले छोएन, मातृस्तरका कर्मचारी कसैले पनि छोएन। किन कमान एउटै थियो। अहिले पनि त्यही हो, मैले बुझेको बिल्कुल त्यही हो। बाहिर रूपमा यहाँ घमासान छ भनी देखाइदिने, लगाम एउटै ठाउँमा छ। त्यही भएर तपाईँ याद गर्नुहोस्, यस्तो हालतमा पुर्याएका छन् एमाले काङ्ग्रेसहरूलाई, तर यिनको मुखबाट अमेरिका शब्द आउँदैन। गराएको अमेरिका सबै थाहा छ। कम्तीमा यिनीहरूले नेट भन्ने अमेरिकन आइएनजिओको लगानी हो यो, र त्यसको एउटा विभाग आइआरआई इन्टरनेसनल रिपब्लिक इन्स्टिच्युट भन्ने उसको एउटा शाखा छ, त्यसले कार्यान्वयन गरेको हो यो सबै भन्ने कुरा त्यसकै रिपोर्टमा लेखेको छ र त्यो बाहिर आइसकेको छ। त्यसको नाम पनि लिँदैनन् यिनीहरू, लिँदैनन्। अहिले पनि सडकमा जति तमासा देखाउन् एमालेका मान्छेहरू, काङ्ग्रेसका मान्छेहरू, यिनले नेटको नाम पनि लिँदैनन्। अमेरिका त के कुरा गरौँ, यसले के बुझाउँछ? यसले माओवादी युद्धकालको झलझलो सिकाउँछ। किन कमान एउटै छ, लगाम समात्ने शक्ति एउटै छ, लडाइरहेको छ यिनलाई। र जसरी माओवादी युद्धकालमा यिनीहरू माथिल्लो तह कसैले कसैलाई हानि गरेन, अन्ततोगत्वा रिजल्टमा हेर्नुला यिनी माथि बस्ने कसैले कसैलाई के गर्दैन। यो मान्छेलाई अल्मल्याउने तरिका हो, उल्लु बनाउने तरिका। हामीले हेऱ्यौँ नि त रविकै पालामा पनि काङ्ग्रेस एमाले प्रयोग गरेर ओहो रविलाई त सिद्ध्याए सिद्ध्याए सिद्ध्याए, रवि त सिद्धो सिद्धो भन्ने बनाए होइन। आखिरमा तपाईँको जब उनले काम गराउनु पर्ने स्थिति आयो अनि केही मुद्दा फिर्ता लिन लगाएर चुनावमा यस्तो गराइदिए यिनीहरू। त्यसकारण विदेशीहरूको योजना के हो भन्छ भने भ्रष्टाचारी कसैमाथि कारबाही हुँदैन, किन जति यिनलाई भ्रष्टाचार बनायो विदेशीले त्यति कज्याउन सक्छ। मैले भने भ्रष्टाचार भनेको सर्वव्यापी कुरा हो, यो पार्टी मात्रै होइन। पार्टीका मान्छेको प्रश्न मात्रै उठाएर भ्रष्टाचार विरुद्ध हामीले काम थाल्यौँ भन्ने कुरा षड्यन्त्रकारीले गर्ने कुरा हो। मैले भने राज्यका सबै निकायका मान्छे पक्रुन् न, यिनको सम्पत्ति रोक्का गरून्। पहिले हो भ्रष्टाचार उन्मूलन हो भने यिनको सम्पत्ति पहिले रोक्का गरून्, बेचबिखन गर्न नपाउने गरी, र सबै तहबाट हात हालुन्। यिनले गरेको हेरौँ त्यो। त्यस कारणले भ्रष्टाचार उन्मूलन यिनको उद्देश्य नै होइन, यिनले गर्न सक्ने कुरा पनि होइन। कसैमाथि यो कारबाही उनले गर्दा पनि गर्दैनन्। किन एउटा घटनामाथि ल तपाईँ भन्नुहोस्, त्यो ओलीसँगै जोडेर देउबासँगै जोडेर कुनै एउटा भ्रष्टाचारको केस उठाइदिने हो भने त्यहाँ उनी मात्रै हुँदैन, त्यहाँ राज्यका सबै निकाय त्यहाँ जोडिएको हुन्छ, लुटी खानेमा तिनीहरूको भागबन्डा हुन्छ, सबै फस्छ, एउटा मात्रै होइन। जस्तो सहकारी भन्ने बित्तिकै रविलाई त खेद्न लगाइयो भन्छु मैले, यिनले पनि खेदेको होइन, खेद्न लगाइयो, तर सहकारी ठगहरूको लिस्ट हेर्नु हो भने त सबभन्दा बढी नाम त एमाले र काङ्ग्रेसकै मान्छेहरूको छ। त्यही भएर त्यो केस टुङ्गिएन, मान्छेले पैसा फिर्ता पाएनन्। राजनीतिक खेतीको निम्ति रविलाई त पक्रे, तर सहकारीबाट जो लुट भयो त्यो पैसा त यिनी सबै दलको गोजीमा पुगेको छ। रविलाई बोकेर अगाडि सारेर ठग्ने ठगहरू त एमाले काङ्ग्रेसकै हुने। त्यही भएर जीबी राई जस्ता मान्छेहरू न काङ्ग्रेस एमाले पक्रे, न सुशीला कार्कीले पक्रिन्, न चाहिँ बालेन शाहले पक्रन्छ। किन पक्रे यिनी पनि फस्छन्, पैसा सबैतिर बाँडिएको हुन्छ। त्यस कारणले कुनै पनि घटनामा ओलीलाई नै भए पनि निर्णायक रूपमा भ्रष्टाचारको आरोपमा कारबाही गर्न मैले सम्भव देख्दिनँ। त्यसको निम्ति त देशभक्त चाहिन्छ, देशभक्त जो कुनै पनि यस्तो लुटेरा नेक्सससँग जोडिएको हुँदैन वा तिनबाट पालित पोषित हुँदैन, त्यो मान्छेले मात्रै गर्न सक्ने कुरा हो यो। यिनी सबै नक्कली कुराहरू हुन्। अब यो दलहरूमाथि अहिले जो खनेको जस्तो देखाइरहेछन् नि, यसका दुई तिनवटा कारण राम्रोसँग बुझौँ। मैले भने एउटा कारण दलहरूका संरचना छिन्नभिन्न बनाएर अगाडि बढ्ने बाटो क्लियर गर्ने यिनको योजना हो, ताकि भोलि अवरोध नआओस्। नम्बर एक। दोस्रो कुरा, अब अगाडि बढ्नको निम्ति दलहरूलाई त्रसित मनोविज्ञानमा राख्ने। जस्तो मुद्दामा अल्झाइदिएपछि त डर हुन्छ, त हो कसो हो के हो के गर्छन् भोलि कतै हाल्छन्, डर हुन्छ। जस्तो प्रचण्डलाई बाबुरामलाई कज्याछन् नि, हेक भनेर कज्याउँछन् नि, यस्तै एउटा कज्याउने हतियार तयार हुन्छ, उनीहरूको मनोबल उठ्दैन, त्यस कारणले उनीहरू विरोधमा आउँदैनन्, धेरै विरोधमा आउन सक्दैनन्। दोस्रो उद्देश्य। तेस्रो उद्देश्य द्वन्द्वै हो, बहुआयामिक द्वन्द्व। दल र घन्टी, अनि घन्टीभित्र काङ्ग्रेसभित्र एमालेभित्र चौतर्फी अराजकता फैलाउने र त्यसको कभरमा अथवा पछाडि बसेर पर्दाभित्र बसेर खुरुखुरु आफ्ना कामहरू गराउने। जस्तो इन्डियनहरूले सधैँभरि यही गरे, 3-3 महिनामा सत्ता बदलिदिने, दलहरूलाई त्यहाँ चाहिँ तपाईँको रूपमा ल्याइदिने, अनि भित्रबाट सबैसँग बार्गेनिङ गर्ने, मेरो यो काम गर्छस् त, बार्गेनिङ गरे। अनि चाहिँ जसले हुन्छ भन्यो, जो कस्यो कुर्सीको निम्ति कसिन्छ, जो कस्यो त्यसको सरकार बनाइदिने 3 महिनालाई, 3 महिनाभित्र एउटा काम गराउने, त्यसपछि अर्कालाई पाल्यो। दलाल त सबै छन्, फेरि एउटा मात्रै हुँदैन। अनि अर्को दलाल अब मुखभरि र्याल जम्मा गरेको हुन्छ, अनि इन्डियाले बनाइदिन्छ कि भन्छ, उसले फेरि भन्छ म यो गर्छु, कसिन्छ नि विदेशीको काम गर्न। बस खेल त्यति हो। अहिले यिनीभित्र जो अन्तर्विरोध पारिरहेछ नि, सबैलाई कमजोर बनाएर आफूप्रति निर्भर बनाइदिने। जस्तो घन्टीभित्र पनि ग्याङ हेरौँला, केही समयपछि विस्फोट हुन्छ। अब घोषित रूपमा जस्तो काङ्ग्रेस दुई फ्याक भइगयो, अब घन्टीभित्र त्यही हुन्छ बिस्तारै। त्यो विदेशीले नै गराउँछ। किन गराउँछ त भन्छ भने अब उनीहरू कमजोर भयो भने, विभिन्न ग्याङ भयो भने उनीहरू बाँच्ने आशामा आफ्नो शरणमा आउँछन् बढी। अब त सत्ता चाहियो, कुर्सी चाहियो, अथवा अर्को विपक्षी पक्षले केही गरिहाल्छ कि भनेर डरले बचाउको निम्ति पनि जानु पर्यो। यिनी विभिन्न कोणबाट यहाँ विदेशीहरू फेरि चाहिँ खेल्न खोजेको देखिन्छ। यसमा अत्यन्तै होसियार हुन आवश्यक छ। र एउटा मान्छेलाई बराल्न यिनीहरूले एउटा निर्णय गरेका छन्। यद्यपि बाहिर भाषामा शब्दमा त्यो निर्णय राम्रो छ, जस्तो राज्यका हर निकायमा जो झोले सङ्गठन थिए नि, अपराधी ग्याङहरू, यिनलाई भङ्ग गर्ने निर्णय गरेका छन्। मलाई त लाग्छ तपाईँको यो झोलेकरणको समस्यालाई पुरै निर्मूल पार्ने हो भने यो दलीय प्रणाली नै अन्त्य गर्नुपर्छ। यो दलीय प्रणाली नै घातक छ नेपालको निम्ति। त्यो आफ्नो ठाउँमा छ, त्यो मेरो कुरा भयो। तर यिनले झोले सङ्गठनहरू खारेज गर्ने जो निर्णय गरे त्यो आवश्यक थियो, बाहिर राम्रो छ, तर यिनको नियत त्यो होइन। फेरि हामी नियतमा जाउँ, रूपमा राम्रो छ, नियत त्यो होइन, सारमा त्यो होइन। किन होइन मात्रै भन्छ भने यिनले दलीय संरचनाहरू भङ्ग गरेर नेपालको राज्य प्रणालीलाई पुरै एनजिओको जालोले कस्न खोजिरहेका छन्। अहिले पनि दलको पालामा भन्थ्यो, ल तपाईँको त्रिभुवन विश्वविद्यालय चलाउनु पनि एनजिओ आइपुगेछन्, तपाईँ गएर हेर्नुहोस्, त्यहाँ पाठ्यक्रम कसले बनाउँछ, सिलेबस कसले बनाउँछ, त्यहाँ चाहिँ प्रोफेसर कसलाई जागिर दिने कसलाई नदिने त्यो फैसला कसले गर्छ। त्रिभुवन विश्वविद्यालय मात्र होइन, सबै विश्वविद्यालयहरू सबै नीति बनाउने र त्यहाँ काम गर्ने मान्छेहरू चयन गरे मुख्य मुख्य ठाउँमा सबै एनजिओ र आइएनजिओले गर्छ अहिले पनि। र यो अर्को प्रकारको झोलेकरण हो, यो साम्राज्यवादको झोलेकरण हो। यो दलहरूको झोलेकरण नष्ट गर्यौँ भन्ने र राज्य प्रणालीलाई साम्राज्यवादको झोलीकरणमा बदल्ने यिनको उद्देश्य देखिन्छ। यिनी एनजिओ आइएनजिओबारे मौन छन्। यिनका जो जालो छ नि देशभरि, यो जालो रहेसम्म नेपालका राज्यका कुनै पनि निकायले स्वतन्त्रतापूर्ण काम गर्न बिल्कुलै असम्भव छ, असम्भव छ। सबैतिर चाहिँ यिनको लगानी छ, पैसा छ, पैसाले मान्छे सबैतिर किनेका छन् र नीति सबै यिनको भन्छ। यो दिशातिर धकेल्ने यो पाटोमा मान्छेको ध्यान गएको छैन। र हेर्दा हेर्दै नेपाल नाङ्गो र खुला रूपमा विदेशी एनजिओ आइएनजिओहरूले हाँकिरहेको देख्नुपर्ने दिन आउनेछ। त्यसकारणले बाहिर अहिले पार्टी विरुद्ध एक दुईटा कुरा यिनका सुन्ने बित्तिकै के के नगरे भन्ने यो भ्रममा चाहिँ पर्नु हुँदैन। त्यसका पछाडि के छ, मैले भने केही काम त गर्छन्, तर हेर्ने कुरा के हो, त्यो कसको निम्ति र के का निम्ति। यो पाटोलाई छोड्यो भने त्यो गरेको कामको कुनै पनि अर्थ हुँदैन, के पनि बुझिँदैन। त्यसकारण नेपाल एउटा कोर्समा गएको छ र त्यो कोर्स मैले के बुझ्छु मेरो भन्छ भने साम्राज्यवादको सङ्क्रमणकालीन जो मिसन थियो त्यो अझै पुरा भएको छैन, त्यसको एउटा अध्याय टुङ्गिएको छ। त्यो के टुङ्गिएको छ भन्छ भने सत्ता दलहरूको हातबाट खोसेर एनजिओको हातमा गयो। दलाई लामा-बार्बरा फाउन्डेसन नेपालभित्रको कुरा गर्ने हो भने यिनको हातमा गयो, भएको परिवर्तन यति हो। अब अगाडि धेरै ठुलो काम गर्न बाँकी छ र अर्को चरण अब यो भदौको घटनापछि अब चुनावपछि अर्को एउटा द्वन्द्वको चरण सुरु भएको छ। किन यो चरण नटुङ्गिकन आकाश छ्याङ्ग हुँदैन। जो टकराउको स्थिति आयो नि अब यो फेरि अर्को धमिलोको चरण हो यो, र अब यसलाई पार गर्न बाँकी छ। साम्राज्यवादीहरूले यसलाई पार गर्न बाँकी छ र अन्तिममा उनीहरू एउटा कङ्क्रिट माने अगाडि अवरोध पनि नभएको, धमिलोपन पनि नभएको र त्यस्तो कोर टिमलाई अगाडि बढाउने समय अझै आइसकेको छैन। मैले सुरुमा भने यो बिचमा यिनीहरूले एकातिर नेपालीहरूलाई रुममा ल्याएर कुदाएर हिंसा तोडफोडतिर चाहिँ तपाईँको ध्यानाकर्षित गरेर यिनले भित्रभित्र केही काम गराउँछन्, जस्तो एसपिपी पारित होला, एमसिसीका केही प्रोजेक्टहरू अगाडि बढ्लान्, धेरै चिज छ। नेपालको समस्या भनेको यिनले 100वटा बुँदामा जेलिया छन्, नेपालका समस्या तिनी होइनन्, तिनी अल्मल्याउने कुरा हुन्। जस्तो भन्छ भने यिनले नेपाल जस्तो थियो त्यो यथावतै रहन्छ, यथावतै रहन्छ। माने दलहरूले जुन धरातल टेकेका थिए त्यो धरातल यथावतै रहन्छ। त्यो यिनका 100वटा तिनी 100 दिनका कार्यक्रम बुँदामा प्रश्न आइसकेका छ। जस्तो यिनको संविधानले शिक्षा र स्वास्थ्यलाई मौलिक हक भनेको छ, तर यिनले त्यो 100 बुँदामा के छ, त्यही काङ्ग्रेस एमाले गरेको निर्णय, हरेक कलेजहरूमा 10% विद्यार्थीलाई निःशुल्क पढाउने, त्यसलाई चाहिँ ग्यारेन्टी गर्ने भनेका छन्। त्यो काङ्ग्रेस एमालेको निर्णय यिनको होइन। तर शिक्षा र स्वास्थ्य सबैको निम्ति सुलभ बनाउँछौँ, सबैको निम्ति निःशुल्क बनाउँछौँ, त्यो त यिनले भनेनन्। भने शिक्षा र स्वास्थ्यबाट नेपालीहरू जो वञ्चित छन् यसमा कुनै परिवर्तन आउँदैन। हामीले हेर्ने त्यहाँ हो, हाम्रो समस्या त त्यो हो। कृषिमा सुधार भनेका छन्, के भनेको त्यो? अमूर्त भाषा उल्लु बनाउने सुधार। के हो सुधार? कृषिको उत्थानै हुन दिँदैन विदेशीले, बहुराष्ट्रिय कम्पनीले। दलहरूको कालमा प्लटिङ गरायो। यिनले निर्णय गरौँ न कृषिको सुधारको निम्ति ल नेपालको जति पनि बजेट हुन्छ, बजेटको 50% विकास र निर्माणमा, कृषिको विकास र निर्माणमा त्यो किटेर गरौँ न, त्यो यिनी गर्दैनन्। यिनले के भनेका छन्, कृषि उत्पादनको न्यूनतम मूल्य तोकिदिने। यो पनि मान्छेलाई बेकुफ बनाउने नारा हो यो।
यिनले सक्दैनन्। मूल्य समर्थ जस्तो न्यूनतम समर्थन मूल्य भनेका छन्, इन्डिया त टिक्न सकेन अहिले मोदीको अगाडि, अमेरिकाले सबभन्दा बढी बार्गेनिङ त्यहीँ गर्यो। किन यिनीहरूले खुला बजार अर्थतन्त्रमा हस्ताक्षर गरेका छन्, त्यो नीति बोकेका छन्। बालेनहरूको पनि त्यही हो। खुला बजार आर्थिक नीतिले कुनै पनि उत्पादनलाई न्यूनतम समर्थन मूल्य तोक्ने अनुमति दिँदैन। सुकुम्बासी समस्या हल गर्ने रे, के भनेको त्यो हल गर्ने माने मान्छेलाई अब गर्छ कि त भनेर यसो आशाको त्यान्द्रो म चाहिँ तपाईँको अल्मल्याउने अमूर्त। यो यिनको खेल कस्तो छ भने उही एमसिसीमा सम्झौतामा छ क्या, ट्रान्समिसन लाइन बनाउन आएको कम्पनी रे, अनि त्यहाँ के भनेको छ, अमेरिकन उत्पादन, अमेरिकन रोजगारी भन्ने शब्दहरू छन्, तर त्यसको व्याख्या छैन। त्यो अमेरिकाली उत्पादन के हो यहाँ गर्ने, ट्रान्समिसन लाइन बनाउन आएको भन्छ, अनि अमेरिकन रोजगारी रे होइन, उसले दिने गर्ने रोजगारी के हो, किन त्यो व्याख्या उसले आफूले बसी गर्छ। जुन बेला समय आउँछ व्याख्या आफू गर्छ। के उत्पादन, धान फलाउने हो कि मिसाइल फलाउने हो, त्यो निर्णय उसले गर्छ। हो त्यस्तै छ अमूर्त व्याख्या होइन। कृषिमा सुधार, सुकुम्बासी समस्या समाधान, मूर्त के भन्छन्, शब्दमा खेल्ने, जो खेल हिजो दलहरूले खेलेका थिए। यस्ता जाली कुराहरूबाट हामी होसियार हुन जरुरी छ। र दुई तिनवटा कुरा ख्याल गर्न आवश्यक छ नेपालीहरूले अब गम्भीरतापूर्वक। यति झट्का खाए दशकौँसम्म। पहिलो कुरो, हामी रूपमा बहकिने होइन, हामी सारमा जानुपर्छ। सार भनेको के हो भन्छ भने, जस्तो नेपालको समस्या के हो पहिले त्यहाँ हामी जाउँ, त्यहाँ काम हुन्छ कि हुँदैन हामीले हेर्ने त्यति हो। बाहिर चाहिँ तपाईँको के अरे आइटीलाई एकीकृत गर्ने रे, अनि प्रशासनिक सुधार गर्ने रे, प्रशासनभित्र कामलाई सजिलो बनाउने रे, फाल्तु कुरा। चुरोमा जाउँ समस्यामा। नेपालका समस्या छन्, दुई चारवटा समस्या हेर्नुहोस्। एउटा मुख्य समस्या अविकास हो, देशलाई कङ्गाल बनाइदिए। आर्थिक रूपमा देशलाई आत्मनिर्भर यिनी बनाउने कि नबनाउने, बनाउने हो भने त्यो कार्यक्रम योजना के हो, यिनले त्यो ल्याउनु पर्यो। त्यो ल्याउँदैनन्, नम्बर एक, त्यो ल्याउँदैनन्। किन साम्राज्यवादी खेल्ने भनेको गरिबीमा हो। मान्छे गरिब भयो भने अर्काको हातमा बिक्नुपर्ने बाध्यता आउँछ। त्यसकारणले जहाँ जहाँ साम्राज्यवादीहरूको लगाम छ, संसारका सबै देश हेर्नुहोस्, ती देश अत्यन्तै गरिब देशहरूभित्र पर्छन्। त्यसकारणले जो अविकासको समस्या छ त्यो समस्या हल हुँदैन। अब बाँकी रूपमा हामी नजाउँ, त्यसको कुनै मतलब हुँदैन। दोस्रो, नेपालको अर्को समस्याको जड खुला सिमाना हो। सबै प्रकारका अपराधहरूको आयात खुला सिमानाबाट हुन्छ, बेरोकटोक। जनसङ्ख्या अतिक्रमणदेखि लिएर हत्या, हिंसा, तस्करी जम्मै काम। यसलाई बन्द गर्छन् गर्दैनन्। किन खुला सिमाना रहेसम्म इन्डियाले आफ्नो प्रान्तभन्दा बढी नेपाललाई हेर्दैन। आज ट्रम्पले क्यानाडा किन हेपे, किन 21औं राज्य भनिरहेका छन्, 51औं राज्य भनिरहेका छन्? सिमाना खुला छ। त्यसकारणले नेपाल सार्वभौम देश बन्ने हो भने इन्डियासँगको सिमाना बन्द गर्नै पर्छ, त्यो यिनले गर्दैनन्। दुई, तेस्रो समस्या हो हाम्रो क्षेत्रीय अखण्डताको। इन्डियाले 65 देखि 70 हजार हेक्टर जमिन लुटेको छ, त्यो फिर्ता ल्याउने पहल यिनी गर्छन् कि गर्दैनन्? त्यो पनि गर्दैनन्। त्यसपछि मैले भने नि, अहिलेका कमजोर देशहरू एनजिओ आइएनजिओले चलाउँछन् संसारभरि, यहाँ मात्रै होइन। जस्तो यो वैश्विकतावादीहरू भन्छन्, ग्लोबलिस्ट भन्छन् नि, ग्लोबलिस्टहरूको एउटा नारा छ, आजको दुनियाँमा कुनै पनि देश पूर्ण रूपमा सार्वभौम हुँदैन भन्छन् उनीहरू। त्यसलाई उनले ग्लोबलाइजेसन भन्छन्। देशहरू सार्वभौम हुँदैनन् रे, संसार त्यो ठाउँमा गयो भूमण्डलीकरणको कारणले। त्यसो भए सार्वभौम को हुन्छ त भने अधिराष्ट्रिय सङ्गठनहरू। उनीहरूले अधिराष्ट्रिय भन्छन्, माने राष्ट्रभन्दा माथि। ती भने के? बहुराष्ट्रिय कम्पनी र एनजिओ, आइएनजिओ, एनजिओ।
यो भूमण्डलीकरण, वैश्विकतावादी, नेपालमा त्यही हो शासन गर्ने उनीहरू, मैले पहिले नै भने। यसको अन्त्य यिनीहरू गर्छ कि गर्दैन, न त देश कहिले पनि यहाँको मान्छेले चलाउँदैन। एनजिओ आइएनजिओहरू खारेज नगर्दासम्म देश यहाँको मान्छेले कहिले पनि चलाउँदैन, यो बुझिराखुन्। र अर्को समस्या हाम्रो, हामीसँग जे जे स्रोत साधन छन् त्यहाँ विदेशीले लगानी गर्न दिँदैन, यहाँ राज्यलाई पनि दिँदैन, सार्वजनिक हितको निम्ति पनि राज्यले लगानी गर्न दिँदैन र त्यसले ऋण अनुदान पनि दिँदैन। हामीसँग के छन्? हामीसँग भएका स्रोतहरू, हामीसँग कृषि छ, पूर्वाधार, कृषिको पूर्वाधार छ, यसको विकास होइन। उनले के गराए? प्लटिङ गराए। त्यो त हामीले देख्यौँ भने बुझ्नु पर्दैन यति भएपछि। कृषिको विकास, कृषिलाई ध्वस्त पार्नुको निम्ति, किन कृषि ध्वस्त भयो भने नेपाल सिद्धिको, त्यसलाई ध्वस्त बनाउन दलहरूको हातबाट प्लटिङको अभियान चलाए, कृषि सबै सिद्ध्याइदिए यिनीहरू। त्यसकारण कृषि उठेन। एकातिर प्लटिङ गरे, कृषि जमिन सिद्ध्याइदिए, अर्कोतिर यो दलहरूको पालमा तपाईँको बजेट हेर्नुहोस्, कृषिमा 2.5% भन्दा बढी बजेट यिनले कहिले पनि दिएनन्, त्यो पनि लुटेर खाए। त्यो साम्राज्यवादी खेल हो। त्यो हामीसँग भएको आधार यसलाई उठ्न दिँदैनन्, बालेनहरूले पनि उठ्न दिँदैनन्। यो भ्रम नरहोस्, मैले हाम्रा समस्याका कुरा गर्दैछु। हामीसँग अर्को भएको स्रोत भनेको जलस्रोत हो, नदी सबै बेच्छन्, यो रणनीतिमा कुनै परिवर्तन आउँदैन। पानी र बिजुली बेच्ने कुरा छ यहाँ, देशमा उपयोग गर्ने कुरा छैन। जडीबुटीमा लगानी गर्न दिँदैनन्, हामीसँग भएको तेस्रो स्रोत। पशुपक्षीमा दिँदैनन्, फलफुलमा दिँदैनन्, जङ्गलमा दिँदैनन्, आदि इत्यादि। अब उनले लगानी अनि सार्वजनिक क्षेत्रमा दिने, शिक्षा स्वास्थ्यमा दिँदैनन्, किन त्यो नवोदारवादी सिद्धान्त हो, उनीहरूसँग सम्झौता भएको छ। त्यही भएर बालेनहरूले भने नि अहिले शिक्षा र स्वास्थ्यलाई निःशुल्क बनाउँछन् त भनेन उनीहरू। उनले के भने, त्यही ओली र शेरबहादुरहरूले किटान गरिरहेको 10% निःशुल्क कोटा छ, त्यो कडाइका साथ लागू गर्छौँ भने बस। त काङ्ग्रेस एमाले भन्दा बाहिर उनीहरू गएनन्, जाँदैनन्। किन जाँदैनन्? मैले भने नि एउटै हुन्, लगाम एउटै हो, मालिक एउटै हो। त्यसकारणले नेपालप्रतिको नीति एउटै हो। नेपालीले बुझोस्, नेपालप्रति होला यिनी एक अर्कालाई हेर्ने नीति फरक छन् कुर्सीमा जाने हानथापको कारणले, तर नेपाल र नेपालीप्रतिको नीति यिनको एउटै हो। न यहाँबाट विदेश जाने क्रम रोकिनेवाला छ, न विदेशको रहेको मान्छे नेपाल फर्काइनेवाला छ, न चाहिँ यो विदेश पढाउने नेपाल बिल्कुलै नपढाउने जो शिक्षा प्रणाली छ यो प्रणाली उल्टिनेवाला छ, न नेपालको मौलिक कुनै चिज यहाँ स्थापित हुनेवाला छ, केही पनि छैन। बाहिर भकाउने, मन्दिरका घन्टा हल्लाउने, साइत हेराउने रे हावादारी कुराहरूमा। त्यसकारण यो खेलमा चाहिँ नेपालीहरू एकदमै सजग हुन आवश्यक छ, तर यिनीहरूलाई सजिलो छैन। किन सजिलो छैन होला? एकछिन दलहरूले गरेका अपराधको कारणले मान्छेमा जो वितृष्णा फैलिएको थियो त्यसलाई भजाएर कुर्सी हत्याउन सफल त भए, काम गर्न सजिलो छैन। र मलाई अर्को के विश्वास हुन्छ भने साम्राज्यवादले अझै यिनलाई पनि परीक्षण गर्दैछ। अब एउटा कोर्समा लग्छ, दलका केही मान्छे विरुद्ध आक्रामक रूपमा प्रस्तुत गराउँछ, उता दललाई पनि उचाल्छ, फेरि दललाई छोडेको छैन साम्राज्यवादले, द्वन्द्व गराउँछ हैन। को कति चाहिँ तपाईँको खारिएको देखिन्छ, हेर्छ उसले फिल्टर गर्न बाँकी छ अझै। त यिनी सबै प्रयोगमा खेलिएका छन् र त्यो प्रयोगको सार छ नेपाललाई डामाडोल बनाउने, केही पनि होइन। कसैलाई तितो लाग्ला यिनी कुराहरू, 6 महिनापछि सबै देखिने कुराहरू हुन्, नेपालीहरूले भोग्ने कुराहरू हुन्। नेपाली जहाँ छ त्यही रहनेछ, मेरो सारमा कुरो यति हो। यिनका पाखण्डी कुराहरू धेरै सुनिनेछन्, सुधारका पाखण्डी कुराहरू, तर नेपाली जहाँ छ त्यही रहनेछ, नेपाल जहाँ छ त्यही रहनेछ, एक कदम अगाडि बढ्नेवाला छैन। बाँकी कुरा यिनका हुन्, भित्र आफ्नो अस्तित्व बचाउन आफ्नो हात माथि पार्नको निम्ति एकअर्का विरुद्ध चाहिँ दगल फसल, त्योभन्दा बढी यिनीहरू अगाडि बढ्ने कुनै पनि मैले सम्भावना देख्दिनँ। त्यस कारणले यो टक्राउ जो खेल अगाडि बढेको छ यसप्रति अत्यन्तै सावधान हुन जरुरी छ। र अब पर्दा हिजो जसरी गर्यो विदेशीले काङ्ग्रेस एमाले माओवादीलाई 6-6 महिना 3-3 महिनामा लडाउने, महिना महिनामा समीकरण फेराउने गराउने अनि थकाउँदै गलाउँदै जुधाउँदै एमसिसी पारित गराउने, एसपीपीमा हस्ताक्षर जे काम गर्यो नि, अब ठ्याक्कै ऊ त्यो खेलमा लागेको छ। हाम्रा आँखा त्यतातिर जाउन्, यिनी लुटेरा ग्याङ, यिनी विदेशी चाहिँ तपाईँको ग्याङहरू बिचमा हुने लडाइँमा हाम्रो ध्यान धेरै केन्द्रित हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। हस्।